बाफ्रे बाप, यस्तो फोहोर जाम भएर बसिरहेको रहेछ। कति भयो त अनि यहाँ नदिएको यो पानी, भिटामिन के हो भात भन्ने, खोल्न नि सकेन त जाम भएर। अनि साउलाई फोटो खिचेर पठाउनु पर्यो, डर लाग्यो मलाई त। यस्तो जाम त कहिले भएको थिएन। एकचोटि फोटो खिचेर पठाइदिन्छु, बेस्ट हुन्छ। फोर्कलिफ्ट के चल्दा चल्दै ढाप्पै बन्द भयो। अनि त फोर्कलिफ्टलाई चार्ज गर्नुपर्छ सँगसँगै। हो खोइ यो के पानी हो, हो यो पानी फुलफिल गर्नुपर्छ। अनि त आज चाहिँ साउनीहरू चाहिँ अन्त काम गर्न जानुभएको छ। चाइना बाजेर म चाहिँ यहाँ काम गरेको कि। अनि आज आइतबार हो, साउनीको बिदा। अनि साउनीको बिदा हुँदा चाहिँ आउनुहुन्छ कि शनिबार आइतबार हामीलाई मद्दत गर्नलाई। अब यस्तो यो फोर्कलिफ्ट बिग्रिरहेको छ है, अब यो पानी सानी दिन त मैले जान्छु। अब यस्तो जाम भएको छ, फेरि के गर्दा फेरि बिग्रियो पनि है अर्काको सामान, डर लाग्छ। बरु फोटो खिचेर पहिला पठाउने है, अनि त के सल्लाह दिनुहुन्छ। तर यो के छ फोर्कलिफ्ट चलेको छैन। अब यो चलेन भने हाम्रो काम ठ्याक्कै ढप भइहाल्छ, बिना यो फोर्कलिफ्टको कामै हुँदैन। अनि मैले साउलाई फोन गरेको, अनि साउले के भन्नुभयो भन्दाखेरि हो त्यही पानी राख्नुपर्छ अरे, त्यो मूल भन्छ यहाँ, त्यो मूल राख्नुपर्छ। अनि त यो सेतो चाहिँ सबै यो पहिला फाले भन्ने भएछ कि, यो अड्केको के के छ फोहोरहरू यो सबै पहिला फाल, किन भन्दा यो फालेन भने ढुङ्गा जस्तै छ साह्रो। अनि त यो खोल्नै मिल्दैन। यो सबै सामान लगेर ओसारेर पर मेसिनमा पेली पठाउने के अरे। अब यो मेसिन चलेन भने, मेसिन भन्नाले यो फोर्कलिफ्ट चलेन भने चाहिँ सम्भवै छैन यस्तो गह्रौँको चिज ओसार्नलाई। ओ दिमाग खराब पानपराग। यस्तो ढुङ्गा जस्तो चिजहरू अड्केर बसेको छ। यो चाहिँ महिनामा दुई महिनामा एकचोटि चेक गरिराख्नुपर्छ। अन्त त्यो वाटर सकेछ भने फेरि फुलफिल गर्नुपर्ने हो के अरे। अब हाम्रो त यो एकचोटि गर्मीमा चेक गरेको थियो, भरेको थियो पानी, त्यसपछि चाहिँ गर्मीपछि बल्ल अहिले। अनि त बर कति चलोस् त। ओ आँखामा के पऱ्यो, त्यो के सेतो सेतो है मेरो आँखामा पऱ्यो है। अनि त मैले आँखा हेर्नै सकेको छैन, यस्तो रातो भएछ आँखा, म हेर्नै सकेको छैन। म साउ कुरेर बसिरहेको छु, साउ आउनुहुन्छ र मलाई हस्पिटल लगेर जानुहुन्छ। आँखा हेर्नै सकेको छैन। धेरै त परेको न, अलिकति परेको थियो, तर बेसरी दुखिरहेछ, आँखा बाक्लो भएको जस्तो भइरहेछ। यस्तो छ, यस्तो रातो भएको आँखा तल तल। मलाई चाहिँ कोरियाको एकदमै मन नपरेको चिज है आज एकदम भोग्यो नि त। अनि त दिउँसो मेरो आँखामा उस भएर केही चिज डस्ट पसेर अनि त एकदमै पेनफुल भएर म साउसँग हस्पिटल गएको थिएँ। हस्पिटल चाहिँ कुनै हस्पिटलै खुल्ला नै है, आइतबार सबै बन्द हुने चाहिँ विथिन फार्मेसी पनि बन्द के। अनि बल्ल बल्ल एउटा हस्पिटल साउले सर्च गरेर कसलाई सोध्नु भएर एउटा हस्पिटल खुल्ला रहेछ, तर त्यहाँ आँखाको नहुँदो रहेछ। अनि हुँदैन भने कि, अनि त्यसपछि नजिकै त्यो फार्मेसी पनि खुल्ला रहेछ कि, अनि त्यहाँ गएर अनि दबाई किनेर अनि एउटा सिम्पल दबाई कि खासै केही पनि दबाई किनेर आँखामा राख्दाखेरि अहिले कति 4-5 घन्टापछि अनि त रिकभर भयो कि। त्यसपछि मैले त्यो दबाई सँगसँगै आलु हुन्छ नि, आलु हल्का पातलो लेयरमा काटेर अनि त्यो आँखामाथि एट्याच गरेर अनि त मजाले सुतेँ कि। दबाई पनि लगाएँ अनि त त्यो आलु पनि माथिबाट हल्का लेयरको आलु आँखामा राखेर यो माथिपट्टि यति पत्रमा अनि त्यस्तै युज गरेर अनि सुतेको, एकदम मजाले रिकभर भयो है। अनि मलाई लाग्छ कि अब मान्छेको शरीर न हो है, आइतबार शनिबार भन्छ अरे है, यो हस्पिटल जस्तो त एनी टाइम 24 our खुल्ला हुनुपर्ने है। सिफ्ट चेन्ज गरी गरी मान्छेलाई अब एउटै मान्छे नभए भने मान्छे चेन्ज गरे गरे सिफ्ट गरेर 24 आवर खोल्नुपर्ने हो। तर अरू अरू जुन हुन्छ नि 7-Eleven 24 our सब के अरे दोकानहरू चाहिँ एनी टाइम खुल्ला हुन्छ है, रातभरि खुल्ला हुन्छ, त्यो चाहिँ खुल्ने अरे, हस्पिटल चाहिँ बन्द अरे। मलाई चाहिँ यो मन परेन है। सबै चिज सब डेभलप कन्ट्री है, सबै चिज मन पऱ्यो, तर यो हस्पिटल बन्द हुने कुरा चाहिँ मन परेन आइतबार है। किन भन्दा म आज भोगेँ है यस्तो। अब कतिलाई हुन्छ होला, हुन त इमर्जेन्सी कहीँ होला है सायद। अब हाम्रो साउबा पनि खासै त्यति थाहा नभएको, अब मलाई झन् के थाहा हुने है। अनि सो अहिले एकदम एकदम ठिक छ मेरो आँखा। मैले त्यो भिडियो बनाउँदा बनाउँदा आँखामा गएको छ होइन है, त्यो मलाई चाहिँ फेरि सानोतिनो भिडियो बनाइराख्नु मन लाग्ने है, तर यो भिडियो बनाएर केयरलेस भएर आँखामा पसेको त होइन, एक्सिडेन्ट नै हो है। अनि एकदम रिकभर भएको छ। अब नेक्स्ट भिडियोमा चाहिँ त्यो नाम चाहिँ आउँदैन मलाई, त्यो वाटर नै हो है, त्यसलाई चाहिँ फुलफिल गर्नुपर्छ। त्यसलाई त्यो गरेको भिडियो चाहिँ नेक्स्ट टाइम अब बनाउँछु सायद। अब साझ साउ अझै नि फेरि काममा जानुभयो है, म चाहिँ रुममा आएर एकछिन हल्का फ्रेस हुन्छु भनेर पार्कमा आइरहेको छु। यो पछाडिपट्टि यो मेमोरियल पार्क हो, त्यहाँ बसिरहेको छु अलिकति फ्रेस हुन्छ भनेर। अनि त उनीहरू साउबाहरू चाहिँ अझै फेरि काम गरिराख्नु भएको छ। अनि सायद त्यो फोकलिस्ट बनाउनु भयो होला। नेक्स्ट टाइम चाहिँ म भिडियो बनाउनेछु त्यो फुलफिल गरेको। सो अहिले बाई साथीहरू, have a good evening है। अब यहाँ त इभिनिङ नै चलिरहेको छ, अब एकछिनपछि राति हुन्छ। सो बाई साथीहरू सबैलाई जोरले।